त्यसकारण त्यस्तै तपाईँले पनि यी पर्सेन्टेजबाट लिडर हुँदै हुँदै आउनुपर्छ। सबभन्दा पहिला त तपाईँलाई प्लेटफर्म राम्रो पाइसक्नु भएको छ रश्मिला फेसियल। त्यसपछि गएर त्यो प्लेटफर्ममाथि अब तपाईँले आफूलाई लन्च गर्नका लागि चाहिँ ती माइनर माइनर डिटेल्सहरूमा जब काम गर्दै जानुहुन्छ, अनि then after तपाईँलाई चाहिँ जीवनमा काम गरेको पनि सन्तुष्टि प्राप्त हुन्छ।
दर्शकबिन नमस्कार, ब्युटी न्युज नेपालमा हार्दिक स्वागत गर्दछु म सरिता भारती। दर्शकबिन काठमाडौँको काठमाडौँ महल, सामाखुसी बिजी महल र बालाजुको बुद्ध महलमा रहेको रश्मिला फेसियल हाउस एन्ड ब्युटी केयरले विभिन्न कार्यक्रमको आयोजनासहित बुधबार आफ्नो 17औं वार्षिक उत्सव भव्यताका साथ मनाएको छ। यो फेसियल हाउस 17 वर्ष अघि क्रिसमसकै दिन स्थापना भएको थियो। अन्तर्राष्ट्रिय स्तरको प्रविधि र सेवामूलक रश्मिलाज फेसियल हाउस एन्ड ब्युटी केयरले आफ्नो 17औं वार्षिक उत्सवको अवसर पारेर काठमाडौँको गङ्गबु आवास क्षेत्रमा रहेको मानव सेवा आश्रमका 53 जना ज्येष्ठ नागरिक र साना बालबालिकाहरूलाई न्यानो कपडा वितरण गर्नुका साथै उनीहरूलाई मिष्टान्न भोजन गराएको छ। सो अवसरमा केक काटेर शुभकामना आदान प्रदान गर्नुका साथै उनीहरूलाई आर्थिक सहयोग पनि गरिएको थियो। बुधबार नै रश्मिलाज फेसियल हाउसले सामाखुसीको बिजी ब्याङ्क्वेटमा विभिन्न कार्यक्रम गर्दै वार्षिक उत्सव मनाएको छ। दर्शकबिन वार्षिक उत्सवमा विभिन्न कार्यक्रम पनि गरिएको छ। सोहीबारे यहाँ एक रिपोर्ट प्रस्तुत गरिएको छ। यो रिपोर्टलाई लाइकसँगै सेयर र कमेन्ट गर्नुहोला। ब्युटी न्युज नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला र सब्सक्राइबसँगै रहेको घन्टी थिचेर हाम्रो नयाँ नयाँ भिडियो प्राप्त गर्नुहोला। दर्शकबिन यसैबीच 17औं वार्षिक उत्सव समारोह चलचित्र विकास बोर्डका अध्यक्ष दिनेश डीसीको प्रमुख आतिथ्यता र अमेरिकाको ब्रेन्टफोर्डका उपमेयर रामचन्द्र श्रेष्ठको विशेष आतिथ्यतामा सम्पन्न भएको छ। केक काटेर मनाइएको सो वार्षिक उत्सव समारोहमा फेसियल हाउस कर्मचारीलाई सम्मान तथा पुरस्कृत गरियो। लामो समयदेखि यो फेसियल हाउसलाई माथि पुर्याउन निरन्तर योगदान दिएको भन्दै दुईजना प्रोफेसनल ब्युटिसियनहरू नूतन गिरी र चन्दा घिसिङलाई कार्यक्रममा बोर्ड अध्यक्ष डीसीले विशेष सम्मान प्रदान गरे। यस्तै सो फेसियल हाउसको लामो समयदेखि फोटोग्राफी गर्दै आएका फोटो पत्रकार बद्री थापालाई पनि विशेष सम्मानबाट सम्मानित गरियो। दर्शकबिन रश्मिलाज फेसियल हाउसका विभिन्न शाखामा लामो समयदेखि निरन्तर सेवा दिएका व्यवस्थापक, हेयर डिजाइनर, मेकअप आर्टिस्ट र ब्युटिसियनहरूलाई पनि कार्यक्रममा प्रशंसा पत्र प्रदान गरियो। समारोहमा केक काटेर शुभकामना आदान प्रदान गर्दै वार्षिक उत्सव सम्पन्न गरिएको थियो। समारोहमा अमेरिकाको ब्रेन्टफोर्डका उपमेयर रामचन्द्र श्रेष्ठ, अमेरिकाको सियाटलका बुद्धिजङ कुँवर, निर्माण व्यवसायी सङ्घ धादिङका पूर्व अध्यक्ष रमेश कुमार श्रेष्ठ, भैरवी केबल धादिङका अध्यक्ष बद्री कुमार श्रेष्ठले यो फेसियल हाउसलाई वार्षिक उत्सवको शुभकामना पनि दिएका थिए। दर्शकबिन सो फेसियल हाउसका सञ्चालक प्रकाश कुमार श्रेष्ठले फेसियल हाउसको 3वटा शाखाबाट आफूहरूले 65 जनालाई नियमित रूपमा रोजगार दिन सफल भएको बताए। यस्तै हरेक वर्ष हजारौं सौन्दर्य पारखीहरूको सुन्दरतामा निखार ल्याउन आफूहरू सफल भएको पनि उनले बताएका छन्। दर्शकबिन रश्मिलाज फेसियल हाउसकी अध्यक्ष एवं वरिष्ठ सौन्दर्यकर्मी रश्मिला श्रेष्ठले कार्यक्रममा सबैलाई स्वागत गर्दै आफूहरूले सौन्दर्य सेवा, ब्युटिसियन सम्बन्धी प्रशिक्षण र सौन्दर्य सामग्री नेपालमै उत्पादन गर्न पनि सुरु गरेको जानकारी गराइन्। अध्यक्ष रश्मिलाका अनुसार स्थापनाकालदेखि नै यस फेसियल हाउसले महिला तथा पुरुष ग्राहकको लागि गुणस्तरीय सेवालाई नै पहिलो प्राथमिकता दिँदै आएको छ। रश्मिला फेसियल हाउसमा facial, skin test, hydra facial, HIFU facial, nail art, wrinkle control, दाग कन्ट्रोल, स्पेसल डिजाइनमा hair cutting, hair colour, hair nano plastic, hair botox तथा केराटिन ट्रिटमेन्ट, चाया पोतो हटाउने, ट्याटु हटाउने आदि सेवाहरू प्रदान गर्दै आएको छ। दर्शकबिन चलचित्र विकास बोर्डका अध्यक्ष दिनेश डीसीले सो वार्षिक उत्सव समारोहको उद्घाटन गर्दै नेपालमा लामो समयदेखि ब्युटी क्षेत्रमा रश्मिलाज फेसियल हाउसको आफ्नो छुट्टै नाम भएको बताएका छन्। गुणस्तरकै कारण आजसम्म पनि रश्मिलाज फेसियल हाउस सबैको रोजाइमा परेको चलचित्र विकास बोर्डका अध्यक्ष डीसीको भनाइ छ।
एनिवेज, जहिले पनि तपाईँहरू रश्मिला फेसियल अहिले ब्युटी को संसारमा आफ्नो बेग्लै नाम छ, एउटा स्वतन्त्र ब्रान्ड हो। त्यो ब्रान्डले लामो समयमा 17 वर्षमा आएर काठमाडौँमा र विदेशमा समेत यसले नाम कमाइसकेको छ भने काठमाडौँमा एक छत्र यसले राज्य गरेको छ।
नम्बर 1 भएको छ। त्यो नम्बर 1 हुनमा रश्मिलाजी र प्रकाश भाइको भन्दा पनि तपाईँहरूको हात छ। तपाईँहरूले गरेको मेहनत, तपाईँहरूले गरेको ग्राहकसँगको डिल, तपाईँहरूले गरेका आफ्ना कामहरू, दिएका समय र एक्स्ट्रा इफोर्ट जुन लगाउनुहुन्छ त्यसले हुन्छ। र एउटा भन्नुपर्ने कुरा के हो भने हरेक मान्छे, कोही पनि मान्छे काम गरिसकेपछि दाल भात तरकारी त खान्छ, कोही पनि बाँच्छ। काठमाडौँमा 25 लाख मान्छेले आज बिहान चिया खाए र अहिले भात पनि खाइसके, कुनै न कुनै प्रकारको, होइन, कसैले अलिक महँगो चामल खायो होला, कसैले सस्तो खायो होला, खाइसक्यो। भनेपछि खानु मात्रै ठुलो कुरा होइन। जब हामीले कुनै काम गर्छौँ त्यो काम गर्दाखेरि आफूले आर्जन गरेको पैसाभन्दा कमसेकम बढी चाहिँ कम्पनीलाई दिन थाल्यो भने त्यसपछि त्यसले तपाईँलाई बिस्तारै पे गर्दै जान्छ, तुरुन्तै हुँदैन, एउटा समयमा त्यसले पे गर्छ। त्यस कारण हतार गर्नु हुँदैन। खास गरिकन युवा भाइ बहिनीहरू जो अघि मनिषा बहिनी भर्खर आएको भनेर भन्यो, भर्खर आएकोहरूलाई र खास गरिकन त्यो उमेर समूहलाई र केही अरू पनि यङ नै हुनुहुन्छ मेरो हिसाबमा त, तर उनीहरूलाई के हुन्छ भने इजी, चाँडो एचिभ गरौँ। कला क्षेत्रमा हो भने एउटा गीत गाउने बित्तिकै सुगम पोखरेल भइहालौँ, होइन। अभिनयको क्षेत्रमा भने एउटा फिल्म खेल्ने बित्तिकै प्रदीप खड्का भइहाल्यौँ। अस्ति ऊ भाइले प्रदीप खड्का एकदम मनपर्छ भने भाइले, होइन, अनि मैले कल गराइदिएको थिएँ, video call, he was so happy, होइन। अनि त्यो पनि जस त्यो एक दिनमा हुँदैन, ओभरनाइट हुँदैन, त्यो वर्षौँको मेहनतले एउटा लेजेन्ड जन्मिन्छ। नर्मल कपालहरू बनाउन त 5-6 महिनाको ट्रेनिङ गऱ्यो भने अझ पनि कुनै पनि मान्छेले गर्न सक्ला, तर त्यसमा तपाईँ जब आफूलाई पार एक्सलेन्स माइन्युटली काम गर्न थाल्नुहुन्छ अनि मात्रै तपाईँ अरूभन्दा फरक हुँदै जान्छ। त्यो माइन्युट काम गर्ने बेलामा मात्रै फरक पर्छ एउटा राम्रो चाहिँ मान्छे र नर्मल मान्छेमा। त्यस कारण हामीले जहिले पनि राम्रो हुने प्रयास गरिरहेका हुन्छौँ। आज रश्मिलाको पनि अन्यको भन्दा राम्रो प्रेजेन्टेसन भएको हुनाले रश्मिला भने उहाँको भनेको रश्मिला फेसियलको भनेको अरूको भन्दा राम्रो प्रेजेन्टेसन भएको हुनाले मान्छेको पनि आयो, अरूभन्दा राम्ररी बोल्नुहुन्छ, क्लाइन्टसँग इन्डिभिजुअल डिल गर्नुहुन्छ, उहाँहरूको उ गरिरहन्छ, उहाँ बहिनी यता कुदिरहेको हुन्छ, बिचरा भ्याउँदैन मलाई पनि, म पनि अब दाइ आएको छ भन्ने हुन्छ, के गरौँ भने जस्तो हुन्छ, उता ग्राहक पनि छ, म बुझ्छु नि त साइकोलोजीहरू त। म पनि अघि यहाँ औषधिको कुरा गर्दा म पनि मेडिकल रिप्रेजेन्टेटिभ पढेर आएको, झोला बोकेर काठमाडौँको साझा बसमा म पनि हिँडेको छु, पसल पसल चिन्दै नचिनेको मान्छेलाई गएर यो औषधि राखिदिनुहोस्, यो औषधि किनिदिनुहोस्, डक्टरले लेख्छ भनेर भनेको छु। ती चिजहरूले हामीलाई कन्फिडेन्स लेभल दिन्छ। तपाईँ क्लाइन्टसँग डिल गरेर राख्नु, एउटा कहिले नचिनेको, कुन जात, कुन धर्म, कुन संस्कृति, कुन ब्याकग्राउन्ड, कुन एजुकेसनल ब्याकग्राउन्ड, कति पैसा भएको मान्छे हो तपाईँलाई थाहा छैन, तर तपाईँले त्यसलाई डिल गरेर आफ्नो बसमा ल्याउनु परेको छ। र प्रत्येक पटक, प्रत्येक महिना अथवा प्रत्येक उसको स्पेसल ओकेजनमा तपाईँको ढोका ढकढकाउनका लागि, तपाईँको फोनको घन्टी बजाउनका लागि र तपाईँको पसलमा आउनका लागि प्रेरित गर्नुपर्नेछ। त्यसकारण त्यो डिल चाहिँ अहिले पनि राम्रो छ, अरूको भन्दा राम्रो भएकोलाई रश्मिला फेसियल अब आफ्नो ब्रान्चहरू खोलिरहेको छ, यति धेरै परिवार बनाएको छ, 17 वर्षमा प्रवेश गरेको छ, अझ बढी उत्कृष्ट दिने अभिलाषा गरेर नेतृत्व उहाँहरूले गरिराख्नु भएको छ। तर योभन्दा माथि जानका लागि अथवा यत्तिकै अरूभन्दा लिडर भइरहनका लागि त्यो तपाईँले अन्तिममा गरेको क्लाइन्टसँगको डिल असर गर्दछ। त्यो डिल जहिले पनि राख्नुहोला। यहाँभन्दा कति भन्नु, योभन्दा बढी भनेको चाहिँ म 1 लाख रुपियाँ जति लिन्छु यस्तो क्लासको। अनि त्यो छ, खालि एउटा रमाइलोको लागि भनेको, त्यो चिजले महत्त्व गर्छ। एउटा दौड गर्ने धावकले अन्तिम मिली सेकेन्डमा 100 मिटर दौडेको हुन्छ, तर त्यो अन्तिम मिली सेकेन्डमा गरेको एक बलले त्यो फर्स्ट हुन्छ। तपाईँले अहिले पनि टिकटकहरू हेर्नुहुन्छ होला, देख्नुहुन्छ एउटा मान्छे कुदेको हुन्छ, एउटा कालो वर्णको एउटा खेलाडी कुद्छ, यस्तरी 100 मिटर कुद्छ कि उसको खुट्टामा आगो लाग्छ, सिया कति त्यसले खुट्टामा आगो लाग्छ, जुत्ता खान्छ मान्छे गएर आगो नै त्यो गरेको त्यो फोटो खोज्नु भने देख्न सक्नुहुन्छ। त्यो फोर्सले मात्रै जितिन्छ जिन्दगीको यात्रा। अब हामी जति ठुलो सहरमा जान्छौँ उति ठुलो कम्पिटिसन हुन्छ। अब भोलि यदि हामी बिचबाटै कोही काठमाडौँभन्दा अर्को ठुलो सहरमा गयो भने त्यो कम्पिटिसन हुन्छ र त्यतिखेर तपाईँलाई त्यो स्पिरिटहरू चाहिन्छ। त्यस कारणले अरूले भन्दा 1 घन्टा कम सामाजिक सञ्जालमा भुल्नुहोस्। सामाजिक सञ्जालमा जानुभयो भने पनि तपाईँलाई मेकअपका, तपाईँलाई श्रृङ्गारका, तपाईँलाई अन्य प्रकारका चिजहरू जसले ज्ञान दिन्छ त्यो मात्रै हेर्नुहोस्। त्यहाँ सबै कुरा तपाईँले जानेकै भनेको हुन्छ, तर एउटा दुईवटा पोइन्ट हुन्छ जसले तपाईँलाई अरूभन्दा फरक बनाउँछ। गहिराइमा डुब्दै नडुब, डुबिसकेको छौ भने मोती नटिपी नफर्क भन्छ। तपाईँहरू गहिराइमा डुब्नुभयो, अब मोती टिपेर मात्रै फर्किनुहोस्।
त्यो मोती टिपेर फर्किनको लागि अरूभन्दा एउटा मात्रै भए पनि ज्ञान बढी हुनुपर्छ, एउटा मात्रै चिज भए पनि बढी हुनुपर्छ। डब्लुजी यहाँ हुनुहुन्छ, सरिता भारतीजी यहाँ हुनुहुन्छ, हामी सिनेमाका कुरा गर्छौँ। सिनेमाको कुरामा पनि सबै मान्छे सबैले ज्ञान गरेको हुँदैन। केही मान्छे मात्रै किन लिडर छन्, केही मान्छेको मात्रै किन खोजी हुन्छ? स्पेसल कार्यक्रमहरू गर्नु पऱ्यो भने डब्लुजीहरू किन खोजी हुन्छ? स्पेसल कुराहरू बोल्नु पर्दा म किन खोजी हुन्थ्यो भने खोजी हुने भनेपछि आज फेसियल गर्न पऱ्यो भने किन तपाईँको ठाउँ खोजी हुन्छ? त्यसमा केही कुराहरू हुन्छ। त्यस कारण त्यस्तै तपाईँले पनि यी पर्सेन्टेजबाट लिडर हुँदै हुँदै आउनुपर्छ। सबभन्दा पहिला त तपाईँलाई प्लेटफर्म राम्रो पाइसक्नु भएको छ रश्मिला फेसियल। त्यसपछि गएर त्यो प्लेटफर्ममाथि अब तपाईँले आफूलाई लन्च गर्नका लागि चाहिँ ती माइनर माइनर डिटेल्सहरूमा जब काम गर्दै जानुहुन्छ, अनि then after तपाईँलाई चाहिँ जीवनमा काम गरेको पनि सन्तुष्टि प्राप्त हुन्छ। पैसा त जसले पनि कमाउँछ, जहाँ पनि कमाइन्छ, ढिलो चाँडो हुन्छ, समयमा एउटा एउटा चिज भइहाल्छ। भगवान मान्नेले भगवानको, आज ऊ मान्नेले जिसस मान्नेले जिससको, होइन जसले जो अल्लाह मान्नेले अल्लाह मान्ने अथवा मान्ने नमान्नेले पनि एउटा शक्तिलाई मान्छन्। ती शक्तिहरूका कारणले सबै हिसाब बराबरै हुन्छ मर्ने बेलासम्म, don't worry, कुनै ठुलो दुर्घटना भएन भने। तर काम त्यो मन लगाएर गर्नुहोस्। यो रातो लगाउँदा मलाई सेन्टा क्लज जस्तो देखिरहेको छैन नि। ओके, मलाई अर्को कार्यक्रममा जानु छ, आज मलाई थाहा भयो। ल, एनिवेज, तपाईँहरूको जिन्दगीको यात्रा एकदम सफल रहोस्। रश्मिलाज फेसियललाई एकदमै शुभकामना छ। आगामी दिनहरू अझ बढी उच्चतम तरिकाले जाओस्, ब्रान्चहरू धेरै खुलोस्, धेरै स्टुडेन्टहरू आओस्, विदेशमा जाँदा पनि म रश्मिलाबाट आएको नि दाइ भनेर भन्न सक्ने मान्छेहरू भेटियोस्, देशभरि पनि यो हाँगाहरू फैलियोस्, यही कामनाका साथ म दिनेश टिसी बिदा माग्छु।